बिदामा दिदीसँग मामा घर गएकी थिइन् गृष्मा। पौडी खेल्ने क्रममा पोखरीमा डुबेर ज्यान गुमाइन्। साथीहरू पनि थिए सँगै। उदयपुरको चौदण्डी गढी नगरपालिका 9 हडियाकी 12 वर्षीय गृष्मा कार्की आजभन्दा 9-10 दिन अघि मात्रै स्कुल बिदा भएपछि मामा घर त्रियुगा नगरपालिका 3 मोतीगढा आएकी थिइन्। साउन 17 गते आइतबार उनी घर फर्किने योजना थियो। शनिबार उनी घुमफिर रमाइलो गर्ने उद्देश्यले साथीहरूसँग घरबाट हिँडेकी थिइन्, तर उनी त्यहाँबाट जीवितै फर्किन सकिनन्। पौडी खेल्ने क्रममा गृष्मा पानी भित्रै हराइन्। खोजीकै क्रममा आइतबार बिहान पानीमा तैरिरहेको अवस्थामा उनको शव फेला पर्यो। गृष्मा कार्की परिवारकी माइली छोरी थिइन्। उनी माथि एक दिदी र मुनि एक बहिनी रहेका छन्। कक्षा 8मा अध्ययन गरिरहेकी 12 वर्षीय गृष्मा कार्कीका लागि यो साउनको बिदा असाध्यै खास र स्मरणीय थियो। स्कुल छुट्टी भएपछि उनी आफ्नी जेठी दिदीसँग 9-10 दिन अघि मात्रै रमाइलो गर्न मामा घर त्रियुगा नगरपालिका 3 मोतीगढ आएकी थिइन्। साउन 16 गते शनिबार गृष्मा आफ्नी जेठी दिदी र मामा घर वरपरका साथीहरूसँगै गाउँ नजिकै घुम्न भनी घरबाट निस्किएका थिए। घुम्ने जाने क्रममा उनीहरू मोतीगढा क्याम्पस डाँडा चाप स्थित जोरपोखरी पुगे, जहाँ प्राय मानिसहरू पौडी खेल्ने गर्थे। उखर मौलो गर्मी भएकाले टोलीले पोखरीमा ओर्लेर पौडी खेल्ने निर्णय गरे। साथीहरू र दिदी पोखरीको किनारमा र कम गहिरो भागतिर पानीसँग खेलिरहेका थिए, तर खेल्दा खेल्दै गृष्मा अन्जानमै पोखरीको गहिरो भागतिर पुगिन्। हेर्दा हेर्दै उनी पानीको गहिराईमा हराइन्। साउन 18 गते सोमबारदेखि विद्यालय खुल्दै थियो। त्यसैले साउन 17 गते आइतबार दिदीबहिनी मिलेर हडिया स्थित घर फर्किने र भोलिपल्टदेखि नयाँ ऊर्जाका साथ स्कुल जाने उनीहरूको योजना थियो। तर नियतिको क्रूर खेल अर्कै रहेछ। घर फर्किने अघिल्लो दिन नै पोखरीमा डुबेर बेपत्ता भइन्। आफ्नै आँखा अगाडि बहिनी पानीमा विलीन भएपछि दिदी सहितको टोली आत्तियो। स्थानीयका अनुसार गृष्मा शनिबार दिउँसो करिब 2 बजेतिर पोखरीमा बेपत्ता भएकी थिइन्। एकाएक गृष्मा गायब भएपछि साथीहरूले तत्कालै आफ्नो परिवारलाई खबर गरेका थिए। प्रहरीलाई भने 3 बजे मात्र जानकारी दिएको थियो। सूचना पाउन साथ जिल्ला प्रहरी कार्यालय उदयपुर र सशस्त्र प्रहरीको तालिम प्राप्त टोली उद्धारका लागि घटनास्थल पुग्यो। डुङ्गा र पौडीको सहारामा प्रहरी टोलीले घन्टौंसम्म पोखरी खान तलास गर्यो, तर साँझसम्म गृष्माको कुनै अत्तोपत्तो भएन। रात परेपछि खोजतलास स्थगित गरी प्रहरीको सुरक्षा टोली तैनाथ राखेर उद्धार टोली फर्कियो। आइतबार बिहानैदेखि पुनः थालिएको खोजीका क्रममा बिहान करिब 8:30को समयमा गृष्माको निष्प्राण शरीर पोखरीमा तैरिरहेको अवस्थामा भेटियो। सोमबारदेखि काँधमा स्कुलको झोला बोकेर घर फर्किनुपर्ने गृष्माको निष्प्राण शरीर फेला परेपछि पुरै गाउँ नै स्तब्ध बनेको छ। तर उदयपुरमा पछिल्लो समय घटेको यो मात्र एक घटना होइन। गृष्माको घटना हुनुभन्दा 3 दिन अघि मात्रै कटारी नगरपालिका 3 हटैया स्थित खहरेमा जमेको दहमा डुबेर एका घरका 3 अबोध बालकको ज्यान गएको थियो। बिहिबार दिउँसो हडैयाका 2 दाजुभाइका 4 नाबालक छोराहरू पौडी खेल्न जाँदा जितु कुमार दनुवारका 11 वर्षीय सुमित र 7 वर्षीय सुगम तथा उनका भाइ अनिलका 8 वर्षीय छोरा आदित्यको दहमा डुबेर अकालमै ज्यान गएको थियो। भाग्यवश अनिलका 5 वर्षीय कान्छा छोरा पौडी खेल्न नजानेर बाहिर बसेकाले सकुशल रहन पुगे, तर उनले आफ्ना दाजुहरूलाई सदाका लागि गुमाए। वर्षायाममा खहरे, नहर र पोखरीहरूमा पानीको बहाव र गहिराई सोचे भन्दा बढी हुन्छ। बिदाको समयमा बालबालिका अभिभावकको आँखा छलेर वा अज्ञानतावश यस्ता जोखिमयुक्त ठाउँमा पुग्दा ठूलो क्षति भइरहेको छ। 3 दिनको अन्तरालमा 4-4 जना अबोध बालबालिकाले यसरी ज्यान गुमाउनु परेको यो विदारक घटनाले सिङ्गो समाजलाई नै स्तब्ध बनाउँदै अभिभावकहरूलाई आफ्ना नानी बाबुहरूप्रति थप सजग र सचेत रहन गम्भीर चेतावनी दिएको छ।